दर्शकवृन्द नमस्कार, म गणेश राईको तर्फबाट तपाईहरुलाई स्वागत छ म कालु हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, अहिले धरानमा धमाधम प्रहरीले स्वतन्त्र नागरिकहरूलाई च्याप च्याप पक्रिँदै अहिले खोरमा थुनिरहेको अवस्था छ। दर्शकवृन्द, किन यस्तो भइरहेको छ भन्ने कुराहरू दर्शकवृन्द आज तपाईहरुलाई प्रत्यक्ष म देखाउने नै छु। र दर्शकवृन्द, जुन स्वतन्त्र नागरिकहरूलाई पुलिसले च्याप च्याप पक्रेर थुन्दै गरेको अवस्थाहरू किन थुनिँदैछ भन्ने कुराहरू दर्शकवृन्द खास के भएको थियो भन्ने कुराहरू त सम्पूर्ण नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरूले यो प्रष्ट रूपमा थाहा पाइसक्नु भएको छ। यो जुन खालको आन्दोलन कसरी सुरु भयो, कसरी स्टार्ट भयो भन्ने कुराहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत नै छ। दर्शकवृन्द, जुन स्वतन्त्र नागरिक धरानका जुन पार्टीको कुनै पनि पार्टीमा आबद्ध छैनन् त्यस्ता खालका नागरिकहरू उहाँहरूले जुन खालको सञ्चिता धमलाले जुन खालको सामाजिक सुनवाई कार्यक्रममा जुन खालको विज्ञप्तिहरू दिएको थियो, जुन खालको प्रमाणहरू मसँग चाहिँ यस्तो हुन सक्छ त्यस्तो हुन सक्छ भनेर चाहिँ सञ्चिता धमलाले भनिराख्दाखेरि विवादहरू त्यहीँबाट उत्पन्न भएको थियो। र दर्शकवृन्द, आज म यसै विषयलाई लिएर म उपस्थित भएको छु र स्वतन्त्र नागरिकहरूलाई एक एक गरेर गिरफ्तार गर्ने कार्यहरू भइरहेको छ नेपाल सरकारद्वारा। नेपाल सरकारको दिमाग, बुद्धि, विवेक कहाँसम्म छ भन्ने कुराहरू यहाँबाट प्रष्ट हुन सक्छ। एउटा स्वतन्त्र नागरिकले बुलन्द आवाज गर्दाखेरि एउटा बोल्ने एउटा लोकतान्त्रिक गणतन्त्रात्मक एउटा मुलुकमा नागरिकले बोल्ने एउटा छुट हुँदैन भने दर्शकवृन्द, अहिले 21औं शताब्दीमा आएर पनि हुँदैन भने कहाँ हुन्छ र न्याय कहाँ छ? र एक एक गरेर यसरी पक्रिँदै लगिराख्दाखेरि दर्शकवृन्द, केही दिनको भिडियो आज म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यो जुन पक्रेर लग्ने क्रममा एकजना सामाजिक अभियन्ता, स्वतन्त्र अभियन्ता समीर तामाङ, उहाँ एकजना बौद्धिक व्यक्ति हुनुहुन्छ र उहाँले आफैले खुलेआम गिरफ्तारी दिनुभएको यहाँ म प्रस्तुत गर्नेछु। दर्शकवृन्द, आउनुहोस् यो भिडियोबाट नै सबै कुराहरू जानकारी लिउँ।
धन्यवाद। र विशेष गरेर यो देशमा हामी बोल्न पाइन्छ कि पाइँदैन, यो पहिला कुरो म प्रश्न चाहन्छु। बोल्न पाइन्छ? यो राज्यमा हामीलाई आज हामी स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईँहरू सबैजनालाई थाहा छ नि, होइन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेको छ। यति मात्रै हो नि, होइन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, बेथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, बेथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनाले पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ, हो कि होइन? म भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद, बोल्ने आवाज बन्द गर्न पाइँदैन, यसरी नागरिक दमन गर्न पाइँदैन।
चाँडो सार्वजनिक गर, दोषीलाई कारबाही गर भन्दै अब हाम्रो समीर तामाङ दाईज्यूलाई अगाडि आएर आफ्नो नागरिक स्वतन्त्र समाजको उपाध्यक्ष समीर तामाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
धन्यवाद। र विशेष गरेर यो देशमा हामी बोल्न पाइन्छ कि पाइँदैन, यो पहिला कुरो म प्रश्न चाहन्छु। बोल्न पाइन्छ? यो राज्यमा हामीलाई आज हामी स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईँहरू सबैजनालाई थाहा छ नि होइन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेको छ। यति मात्रै हो नि होइन?
ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, बेथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, बेथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अथवा हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनाले पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउनु खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट विश्वभरि रहनुभएका हाम्रा चाहिँ तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ, हो कि होइन? मुर्दाबाद! पाइँदैन,
दर्शक मित्रहरू, यसरी प्रहरीले समीर तामाङलाई गिरफ्तार गरिसकेको छ। खुलेआम रूपमा उसले गिरफ्तारी दिन भनिसकेको थियो। प्रहरीले पक्राउ गरिसकेको छ। यसरी समीर तामाङलाई गिरफ्तार गरिसकेको छ र धरान यति बेला पूर्ण रूपमा अशान्ति भइसकेको छ। धरान अशान्ति भइसकेको हामी देख्न सक्छौँ। विशेष गरी सुरक्षा निकायले यसलाई समाधान गर्नुपर्नेमा, सुरक्षा निकायले समाधान गर्नुपर्नेमा सुरक्षा निकायले दिन प्रतिदिन मान्छेलाई पक्राउ गर्दै धरपकड गरिएको गुनासो आइरहेको छ, नभन्दै यसरी धरपकड गरिएको छ। यसरी समीर तामाङलाई फेरि पनि गिरफ्तार गरिएको छ। उसले खुलेआम रूपमा गिरफ्तारी दिइसकेको छ र अन्यले पनि सामूहिक रूपमा गिरफ्तार दिने भनिएको छ। तथापि समीर तामाङले आफैले आफैलाई स्व गिरफ्तार गराइएको छ। राज्य यति बेला आगोमा घिउ थप्ने काम भएको हामी देख्न सक्छौँ।
प्रहरी हस्तक्षेप बन्द गर। राज्य आतंक गर्न पाइँदैन। राज्यको आतंक गर्न पाइँदैन। हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी राजनीतिक खेल खेल्ने बन्द गर। प्रहरी राजनीतिक खेल खेल्न बन्द गर। हाम्रो माग पुरा गर। हाम्रो एकता जिन्दाबाद। हाम्रो एकता जिन्दाबाद। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर।